सबैलाई नमस्कार। म अर्जुन भूषाल आफ्नो भान्जा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ मामा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। उहाँको बुवा हुनुहुन्न, बित्नुभयो, परिवार पीडामा छ।
हजुर, बित्नुभयो। अस्ति
आमा पनि यहाँ आउने अवस्था रहेनछ। खास हाम्रो अफिसमा सम्बन्धित परिवार नै आउनुपर्ने हो, तर पारिवारिक रूपमा उहाँहरू पीडामा हुनुहुँदो रहेछ। यो पीडाका बिचमा हाम्रो मान्छे खोजिदिनु पर्यो भन्ने हिसाबले उहाँहरू हाम्रो अफिससम्म आइपुग्नु भएको हो। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। भारतको जामनगरबाट सम्पर्कविहीन हुनुहुन्छ। कामको सिलसिलामा उहाँले पठाउनु भएको रहेछ। त्यसपछि उहाँ सम्पर्कविहीन भएको कारणले आज साउनको 11 गते उहाँ आदरणीय सर मेरो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कृष्णबहादुर सार्की।
कृष्णबहादुर सार्की। घर कहाँ हो?
मेरो घर गोर्खा पालुङटार 8 धुवाकोट बञ्चरे टार।
गोर्खा पालुङटार 8 बञ्चरे डाँडा, बञ्चरे टार।
बञ्चरे टार।
भान्जाको नाम के थियो?
विपिन नेपाली हो।
विपिन नेपाली। कति वर्षको?
अहिले 61 सालको 21 वर्ष हो।
21 वर्षको। हराएको कति भयो?
हराएको यो दसैँभन्दा पछि तिहारभन्दा पहिला मैले इन्डियाको जामनगरको, इन्डियाको गुजरातको जामनगर भन्ने ठाउँ पठाएको, मैले पठाएको भन्दालाई। अनि त्यहाँपछि तिरुपति होटेलमा काम गरेको पनि थाहा भयो केही समय 6 महिनासम्म। अनि वैशाख 1 गते चाहिँ सम्पर्कमा आएको हो यो महिनाको, यो वर्षको। अनि 1 गते पछि चाहिँ अहिलेसम्म सम्पर्कमा आएन। उसको बुवा अलिक बिरामी हुनुहुन्थ्यो, अस्ति उहाँको दिमागको भयो बितिसक्नुभयो। बहिनी, मेरो बहिनी, उसको आमाले क्रिया गरेर हिजो पछाडि अस्ति शुद्ध भइयो। अनि बहिनीको नि स्थिति नाजुक भएको भएर ल्याउन असमर्थ भएँ म यहाँ। अनि म मात्रै आएको हो। म यस मिडिया मार्फत के भन्न चाहन्छु नि, यो विपिन नेपाली भन्ने मान्छेलाई जो कोहीले नेपाल अथवा इन्डिया बस्ने सबै मान्छेले जो कोहीले देख्नुहुन्छ प्लिज यस मिडियामा मार्फत खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विपिन नेपाली।
विपिन नेपाली।
उनको आमाको नाम?
सरस्वती नेपाली।
सरस्वती नाम नेपाली।
सरस्वती नेपाली।
बुवाको नाम?
मिनबहादुर नेपाली।
मिनबहादुर नेपाली। केही भन्न चाहनुहुन्छ विपिनलाई?
विपिनलाई प्लिज बाबु भान्जा, तिमी जहाँ गएछौ छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ। बुवा त अब यस संसारबाट दुनियाँबाट छोडेर गइसक्नु भएको छ।
उहाँ हराइसकेपछि बुवा बित्नु भयो?
हराइसकेपछि बुवा बित्नु आज 11 दिन भयो।
आज 11 दिन भयो।
आज 11 दिन भयो। अस्ति 10 दिन हामी चोख्यौँ। अनि हिजो म आउन सकिनँ अथवा म यसबाट आएँ, आमाको स्थिति पनि त्यस्तै छ, आउन सक्ने हिँड्न सक्ने अवस्था छैन, भर्खर नुन खाएर बसेको भएर ल्याउन सकिनँ। प्लिज बाबु तिमी जहाँ कहीँ छौ प्लिज घर आइदेऊ।
विपिन नेपाली हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुरलाई जन्म दिने बुवा बित्नु भएको आज 11 दिन भयो। परिवार पीडामा छ। आमा यहाँसम्म आउने अवस्था नभएर अहिले हजुरको मामा आउनु भएको छ। म विपिन, हजुर एउटा परिवारको आशा हो, एउटा बुवा आमाको भरोसा हो, सिङ्गो आफन्तीहरूको इज्जत हो। यसरी सम्पर्कविहीन नभइदिनुहोस्। कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने हजुर सम्पर्कमा आइदिनुहोस्। कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवार।